लागेछ क्या, बुझ्यो नि। ल ल ल ल, I'm so very excited यार, you know. फर्किरहेको मतलब म चाहिँ झापा फर्किरहेको, अनि चाहिँ दाइलाई छोड्न जाँदैछु। कहाँसम्म थाहा छ? जहाँसम्म बाढी आएको छ। Hello guys, everyone, today I'm so very happy because म घर गइरहेको छु।
उहाँ हेरिरहनु भएको छ।
अनि घर जानको लागि पनि होइन एकदमै
I'm excited के अरे
I'm so very excited यार, you know.
exciting.
अनि so I'm go and my brother carry with me. मलाई चाहिँ गाडीमा छोड्न लागिराख्नु भएको छ दाजुले। अनि I'm inside गाडी मोटरसाइकल। मतलब म चाहिँ झापा फर्किरहेको, अनि झापा फर्किराख्दाखेरि चाहिँ अब हुन्छ नि त, आज जे होस् घरमा अब दसैँ पनि रमाउने बनाउने अनि रमाउने भनेर इन्टरटेन गर्ने हुन्छ भनेर एउटा गरेर चाहिँ म गाउँ फर्केको होइन। तर फर्किँदै गर्दाखेरि बिच बाटोमा के रहेछ थाहा छ? हाम्रो यत्रो धेरै गाडीहरू आइरहेछ नि त, लाइनै छ यत्रो धेरै परदेखि वरसम्म। अनि ठ्याक्कै लगभग लाल बजारतिर होइन, रामपुर पुग्ने बेलामा वरतिर बेल्टार कटिसके पछाडि अनि लाल बजार आउँछ क्या बिचमा। अनि सो लाल बजार पुग्ने नै रहेछ, बाढी आइरहेछ। अनि उत्र्यौँ बाढीमाबाट, गाडीबाट टक्क उत्र्यौँ। अनि लागिरहेको छ क्या मलाई, मेरो घरतिरको गाउँमा पनि यस्तै त भएको छैन। अनि भन्छ नि होइन, जब मान्छेलाई दसैँ लाग्छ नि, दसैँ लागेपछि के के हुन्छ अरे क्या। अनि एकदमै धेरै छ नि। अनि गाडीबाट उत्रेको होइन, दाईहरूलाई लागेछ क्या, बुझ्यो नि बुझ्यो नि, लागेछ नि। हेर न दाईहरू आउँदै हुन्छ है। दाजु मैले भिडियो बनाइरहेको छु क्या। सकियो सकियो।
सकियो।
ल हेर्नु कौवाहरू हेरेर मर्छ यिनीहरू छिराक गयो त्यसले गाडी त्यहाँबाट, तर यहीँबाट फर्काए जस्तो लाग्छ।
उदयपुरको लाल बजार भन्ने ठाउँमा।
ल है ल, एकदमसँगले बाढी आएर चाहिँ हाम्रो गाडीमा बिचमा रोकिएको, बाढी आएपछि चाहिँ। अनि दाजुलाई विशेष गरेर हामी दाजुभाइ चाहिँ दाइ र म चाहिँ, अनि विशेष गरेर उहाँ दाइलाई छोड्नलाई हिँडेको। एकदमै धेरै प्यारवाला हुनुहुन्छ है दादा, एकदमै प्यारवाला। सठिक टाइममा सँगै बस्यौँ, एकदम धेरै रमाइलो भयो। अनि सो त्यस्तै सँगसँगै आज हामी दुईजना चाहिँ दाइलाई छोड्न जाँदैछौँ। कहाँसम्म थाहा छ? जहाँसम्म बाढी आएको छ। अनि गाडी पनि एकदमै रमाइलो छ है। धरान गाईघाट भन्ने चाहिँ यो हामी गाईघाटबाट गइरहेछौँ धरान। देखो अझ यहाँ चाहिँ यहाँ बसिरहेको छ क्या, दामी छ। हेर हेर कति साह्रो हो, बडो भिड छ है। अनि यस्तो भिडमा भएपछि त अनि होइन बाढी लगिहाल्छ नि। फेरि बढो कि क्या हो पानी त
खोलाको बिचमा तपाईँको ट्रसको हुँदैन, ट्रस कि के अरे त्यो टिन होइन, टिनले घेरेको, माथि पनि थियो क्या छत लगाएको, सबैजना माथि।
बाबा। अरे बाबा बाबा रे बाबा बाबा, यत्रो बाढीले लास्टै फोहोर ल्याएको छ त हौ। यो चाहिँ माथितिर एउटा बोटुले ल्याएको है गाडीले, बाढीले ल्याएको। ऊ ओहो आयो आयो ल गाडी आयो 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 आयो, ल है ल आयो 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 आयो, निकाल्थ्यो बुढोले, जे होस् दे कम कम कम, ल है ल है ल है ल है। माथिसम्मै आउँछ बाढी, के त आउँछ त होइन बा पानीले त। ल गजब छ, दामी छ दामी। गाडी पुरै निक्लिसक्यो, टोली भन्दैछ अनि आउँछ आउँछ भनेर।
कुरा पनि माछा
माछा कहाँबाट आउँछ रहेछ नि त?
उताबाट पानीले बगाएर सँगसँगै
होइन कि यता उँभो त छैन नि त, कहाँबाट जाउँ?
खोलाको
ए
ठुलो गाडी त आइहाल्यो नि, ठुलो गाडी।
यहाँ छ भाइ।
अर्को आउन आँट्यो।
धरान बस पार्क। अनि बस पार्कमा अब हाम्रो गाडी लाग्नु लागिरहेछ। यो गाडीमा चाहिँ अब सवार हुन लागेको। नो स्टप लेखिरहेको छ, कतिचोटि स्टप हुन्छ यो मालुम छैन मलाई। तर दाइहरू पछि फेरि आइसके पछाडि करिब 3 मिनटको बादमा लागिरहेको छ।